हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 13 को ग्रामरको नोट्स लिएर है, लेसन 13 मा चाहिँ कस्तो ग्रामरहरूको उपयोग भएको रहेछ, के कुराहरू हामीलाई सिकाइरहेको छ भनेर त्यही कुरा हामी पढ्छौँ आज लेसन 13 को ग्रामर नोट्स है। सबैभन्दा हामीले पहिला पढ्छौँ केही वस्तु चाहन्छु है, कुनै पनि नाउन होस् अथवा कुनै पनि अब्जेक्ट चाहन्छु भन्दाखेरि चाहिँ कसरी भन्ने त? अब केही कुरा पनि जस्तै पैसा चाहन्छु, साथी चाहन्छु, घर चाहन्छु, ठुलो घर चाहन्छु है, यस्तो कुराहरू भन्दा कसरी भन्न सकिन्छ? चाहने वस्तु राख्ने प्लस गा होसी देश। होसी देश भनेको चाहिँ चाहन्छु है, केही कुरा पनि चाहन्छु, वान्ट समथिङ। तपाईहरुले चाहिँ लेसन 13 को भोकेबुलरीमा हेर्नुभयो होला, होसी भनेको वान्ट समथिङ है, केही कुरा पनि चाहन्छु भन्दा नाउनको प्याटर्न छ तपाईको ग्रामरको प्याटर्न छ। कुनै पनि वस्तु, अब जे कुरा पनि चाहनुहुन्छ, साथी चाहनुहुन्छ भने तोमोदाची, पैसा चाहनुहुन्छ भने ओखाने प्लस गा होसी देश है। अलवेज होसीको अगाडि गा पार्टिकल आउँछ है, केही कुरा पनि चाहन्छु भन्दा चाहिँ यो फर्मेटमा भन्ने। अब दोस्रोमा हेर्न सक्नुहुन्छ केही गर्न चाहन्छु। अब केही पनि कुरा गर्न चाहन्छु भनिन्छ नि, जस्तै ऊ त्यो रेस्टुरेन्टमा खान चाहन्छु है, त्यहाँ ऊ त्यो डिपार्टमेन्टमा सामान किन्न चाहन्छु हो, यस्तो फर्मेटहरू भन्दाखेरि चाहिँ भर्बको ताई फर्म चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हामीहरूले त्यो पनि सिक्छौँ यो ग्रामरमा है। अर्को छ कुनै ठाउँमा केही गर्न जान्छु। अब हामी भनिन्छ नि जस्तै काठमाडौँमा जापानिज भाषा पढ्न जान्छु है, अथवा पढ्न जान चाहन्छु, यस्तो कुराहरू पनि हामीले यसमा भन्न सिक्छौँ। प्लेस राख्ने, कुनै पनि ठाउँमा गइन्छ, ए पार्टिकल जसले चाहिँ कुनै पनि डाइरेक्सनमा तपाईँ जानुहुन्छ, जसले नेपालीमा तिरको अर्थ दिन्छ है। अनि भर्ब राख्ने, त्यसपछि नि, इकिमास, किमास अनि खाइरिमास जस्तो भर्बको अब जान्छु अथवा आउँछु अथवा फर्कन्छु भन्दा चाहिँ यो फर्मेटहरू युज हुन्छ है। अब कसरी भन्ने हामीले हेर्छौँ अहिले। त्यसै गरी समथिङ अथवा समवेयर कसरी चाहिँ जापानिज भाषामा भनिन्छ, जस्तै केही अथवा कहीँ, कतै कसरी चाहिँ जापानिज भाषामा भनिन्छ भनेर हामी त्यही विषयमा पढ्छौँ। अब सबैभन्दा पहिला जाउँ केही वस्तु चाहन्छु है, केही पनि वस्तु चाहन्छु भन्दा चाहिँ कसरी भन्ने। ल, सबैभन्दा सुरुको फर्मेटमा छ अब केही कुरा पनि चाहन्छु भन्दा है, कुनै नाउन हुनसक्छ अथवा अब्जेक्ट हुन्छ, केही पनि कुरा चाहन्छु भनेर भन्दा चाहिँ कसरी भन्ने, चाहने चिजको नाम यहाँ लेख्ने प्लस गा होसी देश भनेर चाहिँ लेखिदिने है। जस्तै अब मैले यहाँ लेखेको छु, इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ। आतारासी कुरुमागा होसी देश भनेको चाहिँ नयाँ कार चाहन्छु है, नाउन अथवा अब्जेक्ट। यहाँ अगाडि हामीले आतारासी कुरुमा लेख्यौँ प्लस गा होसी देश, नयाँ कार चाहन्छु, आतारासी कुरुमा गा होसी देश। त्यसै गरी यहाँ लेखेछौँ ओखाने गा होसी देश है, यहाँ ओखाने लेख्ने प्लस गा होसी देश, पैसा चाहन्छु भन्ने अर्थ दिन्छ। त्यसै गरी वतासिवा उची गा होसी देश, म चाहिँ के चाहन्छु त घर चाहन्छु भन्दा वतासिवा लेख्ने अनि नाउन अथवा अब्जेक्टको ठाउँमा उची लेख्ने प्लस गा होसी देश, वतासिवा उची गा होसी देश। अब त्यसै गरी अरू मान्छेले राम सानवा ताखाई मेगाने गा होसी देश, राम सानवा अब यहाँ लेखिदिने ताखाई मेगाने गा होसी देश भनेर है। केही कुरा पनि, केही वस्तु, नाउन, जस्तै हामीले भनिन्छ नि घर चाहन्छु, साथी चाहन्छु, गर्लफ्रेन्ड चाहन्छु, बोयफ्रेन्ड चाहन्छु है, आमा चाहन्छु, बुवा चाहन्छु है, गाडी चाहन्छु, यस्तो कुराहरू कसरी भनिन्छ त यो फर्मेटमा चाहने चिज राख्ने प्लस गा होसी देश। त्यसै गरी प्रश्न गर्दा, अब प्रश्न गर्नु पर्यो अहिले चाहिँ सबैभन्दा तपाईँले के चाहनुहुन्छ त भनेर प्रश्न गर्दा मैले क्वेसनको फर्मेट यहाँ लेख्दैछु। अहिले के चाहिँ सबैभन्दा चाहनुहुन्छ भनेर प्रश्न गर्दा चाहिँ अलवेज इमा के चाहिँ भन्दा नान गा हुँदैन, नानी गा हुन्छ है। के को ठाउँमा नानी गा इचिबान होसी देशका, सबैभन्दा भनेको इचिबान चाहनुहुन्छ भन्दा होसी देशका, इमा नानी गा इचिबान होसी देशका, अहिले के चाहिँ सबैभन्दा चाहनुहुन्छ। अब तपाईहरुले आफ्नो चाहने चिजहरू राख्न सक्नुभयो। आतारासी कुरुमा गा होसी देश, नयाँ कार चाहन्छु, ओखाने गा होसी देश, पैसा चाहन्छु, उची गा होसी देश, घर चाहन्छु, ताखाई मेगाने गा होसी देश, महँगो चस्मा चाहन्छु भनेर चाहिँ केही कुरा पनि तपाईहरुले चाहन्छु भन्दा चाहिँ यो फर्मेटमा भनिन्छ है। ल, अब हामी नेक्स्ट फर्मेटतिर जाउँ। ल, ग्रामरको तपाईहरुले नेक्स्ट फर्मेट हेर्न सक्नुहुन्छ।
मैले के लेखेको छु त? भर्बको मास हटाई ताई देश लेख्ने रे है। मासलाई नलेख्ने। अहिलेसम्म हामीले जति पनि मास फर्मका भर्बहरू पढेको छौँ त्यसमा के गर्ने त? मास नलेखेर ताई देश लेख्ने रे। अब यो ताई देश लेखेपछि चाहिँ त्यसले के अर्थ दिँदो रहेछ हेरौँ है। जस्तै अब हामीले अघि न भर्खर दोस्रो ग्रामर फर्मेटमा के थियो त? केही कुरा गर्न चाहन्छु भन्दा कसरी भन्ने त है? ताई देशको प्रयोग हुन्छ, ताई देशको प्रयोग हुन्छ। कसरी प्रयोग हुन्छ हेरौँ। इक्जाम्पल पहिलो ताबे मास। ताबे मास भनेको खान्छु। त्यसै गरी मैले के भनेको छु त? भर्बको मास हटाई ताई देश लेख्ने है। यो पछाडिको जुन मास छ यो मास नलेखेर मासको सट्टामा ताई अनि देश लेख्नु पर्यो। अब हेर्नु त, ताबे ताई देश भनेको खान चाहन्छु भयो। त्यसै गरी सीमास, सीमास भनेको खेल्छु भयो। अब मासलाई नलेखेर ताई देश लेखिदियो भने सिताई देश भनेको खेल्न चाहन्छु अथवा गर्न चाहन्छु केही कुरा पनि है। त्यसै गरी खाकीमास, खाकीमास भनेको लेख्छु भयो। अब खाकी ताई देश, मास हटाएर ताई देश लेखिदियो भने लेख्न चाहन्छु भयो। केही अब हामी इक्जाम्पलहरू बनाऊँ है यसलाई लिएर। ल केही इक्जाम्पलहरू हेरौँ। जस्तै वतासी वा सुसी ओ ताबेताई देश रे है। ताबे मासको मासलाई हटाएर मासको सट्टामा ताई लेखेको। म चाहिँ सुसी खान चाहन्छु है, म चाहिँ सुसी खान चाहन्छु भनेर भन्नुपर्दा वतासी वा सुसी ओ ताबेताई देश। त्यसै गरी अर्को हेरौँ, मेगाने ओ खाइताई देश है। खाइमास, खाइमास भनेको किन्छु, मासलाई हटाएर ताई लेखिदियो भने खाइताई भयो भने किन्न चाहन्छु, चस्मा किन्न चाहन्छु, मेगाने भनेको चस्मा। त्यसै गरी तोमोदाची नि आइताई देश, साथीलाई भेट्न चाहन्छु, आइमास भनेको भेट्छु, अब मासलाई हटाएर ताई लेखिदियो भने भेट्न चाहन्छु, साथीलाई भेट्न चाहन्छु है। यसरी चाहिँ तपाईँहरूले पनि इक्जाम्पल ताई र होसीलाई लिएर बनाउनु होला। केही कुरा पनि गर्न चाहन्छु भनेर भन्नुपर्दा ताई फर्मको युज गर्ने र केही पनि वस्तुहरू चाहन्छु, नाउन चाहन्छु भन्दा चाहिँ होसीको प्रयोग गर्ने है। अब हेर्नु त, नोटमा मैले यहाँ लेखिरहेको छु होसी देश भनेको चाहन्छु भयो है। अब चाहन्न भनेर भन्नुभयो, जस्तै अब हामीले पैसा चाहन्छु, घर चाहन्छु, कार चाहन्छु भन्न त सिक्यौँ। जस्तै कुरुमागा होसी देश, ओखानेगा होसी देश, तोमोदाची गा होसी देश है। कुनै पनि कुरा चाहन्छु भनेर अब चाहँदैन भन्दा चाहिँ कसरी भन्न सकिन्छ? होसीको पछाडि अन्तिममा रहेको यो जुन ई छ है, होसीको अन्तिममा रहेको ई छ, ई को सट्टामा कुनाई देश लेखिदिने है। ई को सट्टामा कुनाई देश लेखिदिने। होसी भनेको पनि ई एडजेक्टिभ हो, त्यसैले होसीको नेगेटिभ बनाउँदा होसीको अन्तिममा रहेको ई को अक्षरको सट्टामा ईलाई नलेखेर, अन्तिमको ईलाई नलेखेर ई को सट्टामा कुनाई देश लेखिदियो भने त्यो भनेको चाहन्न भयो। अब जस्तै गाडी चाहन्छु भन्दा कुरुमागा होसी देश हुन्छ। अब गाडी चाहन्न भन्दा चाहिँ के हुने भयो त? कुरुमागा होसी कुनाई देश भनेर लेख्ने है। त्यसै गरी ताईको ताबे ताई देश भनेको खान चाहन्छु भयो है। मासलाई हटाएर ताई लेखेको छ। ताबे मास भनेको खान्छु, ताबे ताई देश भनेको खान चाहन्छु है। अब खान चाहन्न, केही कुरा गर्न चाहन्न है, खेल्न चाहन्न, सपिङ गर्न चाहन्न भनेर भन्दा कसरी भनिन्छ त? यही हेर्नु, सेम फर्मेट हो, यसको र त्यसको सेम फर्मेट हो। ताबे ता, हेर्नु त माथिको ताबे ताई छ, यही ताबे ता लेख्ने, अन्तिममा रहेको यो ताईको जुन ई लेटर छ यो ई लेटरलाई नलेखेर ई लेटरको सट्टामा कुनाई देश लेखिदिने है। हेर्नु त के भयो, ताबे ता, ई लेटरको सट्टामा चाहिँ कुनाई देश भनेर छ। ताबेता कुनाई देश भनेको खान चाहन्न। त्यसै गरी अब तपाईँको सिमास भनेको चाहिँ खेल्छु अथवा गर्छु हुन्छ, सिताई भनेको खेल्न चाहन्छु भयो है। अब केही कुरा पनि खेल्न चाहन्न, गर्न चाहन्न भन्दा के हुने भयो त? सिताई देश हुन्छ। अब चाहन्न भन्दा सीता लेख्ने अनि अन्तिममा रहेको इको सट्टामा कुनाई देश लेखिदियो भने गर्न चाहन्न अथवा खेल्न चाहन्न है। पोजिटिभ यसरी माथिको तरिकाले बनाउने दुइटैमा र नेगेटिभ बनाउँदाखेरि होसीमा यसरी बनाइन्छ र ताईमा चाहिँ यसरी बनाइन्छ। केही कुरा पनि चाहन्छु अथवा चाहँदैन भन्दा होसीको प्रयोग गर्ने र केही कुरा गर्न चाहन्छु है भनेर भन्दा चाहिँ ताई र चाहँदैन भन्दा कुनाईको प्रयोग गर्ने। ल अब हामी नेक्स्ट ग्रामर फर्मेटतिर जाउँ है। अब हाम्रो नेक्स्ट प्याटर्न छ तपाईँको, कुनै पनि ठाउँमा तपाईँ केही कुरा गर्नको लागि जान्छु भनेर भन्दा चाहिँ कसरी भनिन्छ है। जस्तै के गर्ने त, मासलाई हटाएर नि लेख्ने।
केही कुरा पनि कुनै पनि ठाउँमा तपाईँ केही गर्नको लागि जानुहुन्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्ने त है। जस्तै रेस्टुरेन्टतिर सुसी खानको लागि जान्छु भन्दा रेसुतोरान ए सुसी ओ ताबे, हेर्नु त ताबे मास भनेको खान्छु हुन्छ भने मासलाई हटाएर नि लेख्यो भने ताबे नि भनेको चाहिँ खानको लागि भन्ने अर्थ दिन्छ है। ताबे मास भनेको खान्छु, ताबे ताई देश भनेको खान चाहन्छु, त्यसै गरी ताबे नि भनेको चाहिँ के हुन्छ त खानको लागि भन्ने अर्थ दिन्छ है। रेस्टुरेन्टतिर सुसी खानको लागि जान्छु भन्दा रेसुतोरान ए सुसी ओ ताबे नि इकिमास है। अब सुसी खानको लागि आउँछु भन्दा इकिमासको ठाउँमा किमास है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। जापानतिर काम गर्नको लागि जान चाहन्छु भन्दा निहोन ए हातारा किमास भनेको काम गर्छु। अब हातारा किताई देश भनेको काम गर्न चाहन्छु, मासलाई हटाएर ताई देश लेखिदियो भने काम गर्न चाहन्छु। अब हातारा कि अनि मासलाई हटाएर नि लेखिदियो भने काम गर्नको लागि भन्ने अर्थ दिन्छ है। जापानतिर काम गर्नको लागि जान चाहन्छु भनेर भन्नुपर्दा निहोन ए हातारा कि नि इकिताई देश। हेर्नु त इकिमास, इकिमास भनेको जान्छु, मासलाई हटाएर ताई लेखिदियो भने जान चाहन्छु भन्ने अर्थ दियो, इकिताई देश। तपाईँहरूले चाहिँ यो प्र्याक्टिस गर्नुपर्छ है। जति प्र्याक्टिस गर्नुहुन्छ, जति आफूहरूले पनि इक्जाम्पलहरू बनाउनुहोस्, यस्तै किसिमले वर्डहरू बनाउनुहोस् अनि त्यसलाई चाहिँ ताई होसी र यस्तो चाहिँ निउमा जोड्ने काम गर्नुहोस् है, लेख्ने काम गर्नुहोस्। नेक्स्ट हेरौँ, काठमाडौँतिर अध्ययनको लागि आउँछु भनेर भन्दा काठमाडौँ ए बेन्क्यो सिमास भनेको अध्ययन गर्छु। अब मासलाई हटाएर नि लेखिदियो भने बेन्क्यो सी नि भनेको अध्ययनको लागि भन्ने अर्थ दिन्छ है। काठमाडौँतिर अध्ययनको लागि आउँछु भन्दा काठमाडौँ ए बेन्क्यो सिनी किमास है। यो जुन मास हटाएर हामीले जति पनि नि लेखिन्छ, केही कुरा गर्नको लागि आउँछु, जान्छु अथवा फर्कन्छु भनेर भनिन्छ है। यो जुन फर्मेट छ हाम्रो मासलाई हटाई नि लेख्ने, कहीँ पनि कुनै पनि ठाउँमा केही गर्नको लागि जान्छु भनेर भन्दा अलवेज या त इकिमाससँग प्रयोग हुन्छ है, या किमाससँग प्रयोग हुन्छ अथवा खाइरीमाससँग प्रयोग हुन्छ है। खाइरीमास, इकिमास भनेको जान्छु, किमास भनेको आउँछु र खाइरीमास भनेको चाहिँ फर्कन्छु। यो भयो मासलाई हटाई नि लेख्ने तरिका, कुनै पनि ठाउँमा केही गर्नको लागि जान्छु भनेर भन्दा। अब हामी नेक्स्ट फर्मेटतिर जाउँ। ल, अब त्यसै गरी मैले यहाँ केही इक्जाम्पल बनाएको छु है, हेरौँ है। इकिमास भनेको जान्छु, अब मासलाई हटाएर ताई लेखिदियो, इकिताई भनेको चाहिँ जान चाहन्छु, इकिताई देश भनेको पनि जान चाहन्छु अथवा इकिताई मात्रै भन्दा पनि जान चाहन्छु भन्ने अर्थ दिन्छ है। त्यसै गरी मासलाई हटाएर नि लेखिदियो, इकी अनि मासलाई हटाएर नि लेखिदियो भने इकिनी भनेको जानको लागि भन्ने अर्थ दिन्छ। अब तपाईँहरूले यही चाहिँ अरू मास फर्मका भर्बहरूसँग पनि यो युज गर्नुहोस्, ताई युज गर्नुहोस्, नि युज गर्नु, अनि त्यसले के अर्थ दिन्छ प्र्याक्टिस गर्नुहोस् नेपालीमा लेखेर है। त्यसै गरी ताबे मास, ताबे मास भनेको खान्छु, अब मासलाई हटाएर ताई लेखिदियो, ताबे ताई देश अथवा ताबे ताई भनेको खान चाहन्छु भन्ने अर्थ दियो। त्यसै गरी मासलाई हटाएर नि लेखिदियो भने ताबे नि भनेको खानको लागि भन्ने अर्थ दियो है। अब मैले यहाँ नोट लेख्दैछु, हामी अब लेसन 13 को तपाईँको अन्तिममा आइपुग्यौँ है। ग्रामरको यही हो, लेसन 13 मा हामीलाई सिकाएको भनेको चाहिँ अब केही कुरा पनि चाहन्छु भन्दा कसरी भन्ने, त्यसै गरी केही कुरा गर्न चाहन्छु भन्दा कसरी भन्ने, र कतै कहीँ गएर केही कुरा गर्न चाहन्छु अथवा केही कुरा गर्नको लागि जान्छु भन्दा चाहिँ कसरी भन्ने, त्यही फर्मेटहरू हामीलाई सिकाएको छ। र त्यसै गरी मैले यहाँ लेखिदिएको छु नोटमा, केही, केही भनेको चाहिँ समथिङ, समथिङ भन्दा चाहिँ जापानिजमा नानी खा भनिन्छ है, नानखा भनिँदैन, नानी खा भनिन्छ। त्यसै गरी कतै अथवा कहीँ है, प्लेसहरू ठाउँ भन्छ नि, कतै जाने होइन त, कहीँ जाने होइन त भनेर भन्दा चाहिँ दोको खा भनेर भनिन्छ। ल, हाम्रो लेसन 13 को ग्रामर भनेको यति हो। के बुझ्नुभयो बुझ्नु भएन है, नबुझेका कुराहरू मलाई कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। ल, आजलाई यति गरौँ। अब नेक्स्ट भिडियो भनेको हाम्रो लेसन 14 को भोकेबुलरीको हुनेछ। यति भन्दै सबैलाई आरिगातो गोजाइमास्ता, ओदाइजिनी मिन्नासान।